श्री हरि, यहाँलाई म आज यहाँहरूले हेर्नुभयो, अत्यन्तै यो गङ्गाको तटमा बसेर म यहाँलाई विशेष किसिमको साधना गराउँदैछु। यो गङ्गाको तटमा तपाईँहरूले यसरी मैले जसरी आएर यसरी गरेँ, तपाईँहरूले अलिक पोस्त नभइन्जेलसम्म यसरी ठुलो रिस्की नलिनु होला। यहाँ हेर्नुहोस्, यसरी हेर्नुहोस् त, यस्तोमै गडगडाएर तपाईँ आउनु भएको छ। ल हेर्नुहोस्, अब म यहाँहरूलाई यहाँ बसेर एउटा यहाँहरूले पहिला अब आफूले यसरी खुट्टालाई तपाईँ सिधा गर्नुहोस्, यसरी सिधा बस्नु, सिधा गर्नुहोस्, खुट्टालाई यसरी तपाईँले सिधा राख्नुहोस् या तपाईँ यसरी राख्नुहोस्, केही पनि नआत्तिकन यसरी राख्नुहोस्, आनन्दसँग यसरी राख्नुहोस्। र तपाईँले आफ्नो हातमा यो हातमा यसरी ओम लेख्नुहोस्, ओम शक्ति ओम शक्ति ओम शक्ति ओम शक्ति ओम भन्नुहोस्। यसरी फेरि ओम लेख्नु, ओम शक्ति ओम शक्ति ओम शक्ति भन्नुहोस्। त्यसपछि दुईटै हातले यसरी सुनौलो कलरमा ओम लेख्नुहोस्, ओम शक्ति ओम शक्ति ओम शक्ति भन्नुहोस्। फेरि यताबाट यसरी फेरि ओम लेख्नुहोस्, ओम शक्ति ओम शक्ति ओम शक्ति भन्नुहोस्। फेरि यसरी लेख्नुहोस्, फेरि ओम शक्ति ओम शक्ति ओम शक्ति भन्नुहोस्। फेरि पछाडिबाट यसरी लेख्नुहोस्, यसरी अनि ओम शक्ति ओम शक्ति लेख्नुहोस्। त्यसपछि जमिनमा यसरी लेख्नुहोस्, फेरि ओम शक्ति ओम शक्ति ओम शक्ति लेख्नुहोस्। अनि आकाशमा फेरि यसरी ओम लेख्नु, ओम शक्ति ओम शक्ति ओम शक्ति भन्नुहोस्। चारै दिशा सोह्रै दिशामा तपाईँले ओम शक्ति राख्नुहोस्। र तपाईँले अब यसरी हातलाई यत्तिकै यसरी लिएर बिचमा यसरी गुङ लेख्नुहोस्, गुरु ओम शक्ति गुरु मलाई यस्तो शक्ति प्रदान गरिदिनुहोस् जुन शक्तिले मेरो जीवनमा सुख समृद्धि र आनन्द र यो जीवन पछाडि पुरा मुक्तिको लागि बाटो खोलिदिनुहोस्, त्यस कारणले म आज साधना गर्दैछु भनेर यसरी तपाईँले यसरी ओ भन्नुहोस्, रोक्नुहोस्। त्यसपछि गुरुभ्यो नमः, ओ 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 गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः। र यसरी तपाईँले आफूले गङ्गाको तटमा यसरी बसेर तपाईँले 21 मिनट यसलाई एकदम निरन्तर रूपमा 21 मिनट बिहान 21 मिनट बेलुका तपाईँले यसलाई सकभर यो लेभलमा सकभर यसरी ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः यसरी गर्न सक्नुहुन्छ। अब तपाईँले यसलाई उठेर पनि यसरी उठेर पनि ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः। यो तपाईँले आँखा राख्दाखेरि नाकको पोइन्टमा हेर्नुहोला। ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः। यदि तपाईँको हात फेरि गल्यो भने यतिसम्म ल्याउन सक्नुहुन्छ। ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ॐ गुरुभ्यो नमः। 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 यहाँहरूले यसरी आफ्नो यसरी हात राखेर यसरी उठेर गर्नुस् या बसेर गर्नुस्, पलेटी नकसिकन खुट्टा यसरी लम्पसार पारेर खुट्टालाई सिधा राखेर या उठेर हातलाई योबाट अथवा यतिसम्म झारेर या योबाट यहाँ यतिमा, यो तिनवटा तरिकाले यहाँले नदीको तटमा बसेर या तपाईँको घरमा बस्नुभयो भने पनि भुइँमा नबसिकन, यदि नदीमा मात्रै तपाईँ भुइँमा बस्न सक्नुहुनेछ, गङ्गाको यहाँ निश्चल प्रवाह र शक्ति तपाईँले पाउनुहुनेछ। त्यसैले अरू ठाउँमा बस्नुहुन्छ भने केही आसन ओछ्याएर बस्नुहोला। र तपाईँलाई जुन गाइड गरेको छु, जुन मैले शिक्षा दिएको छु, तपाईँले यो शिक्षालाई सही तरिकाले प्रयोग गर्नुभयो भने तपाईँलाई कुनै पनि किसिमको केही पनि तपाईँको तनावहरू मुक्ति, तपाईँले तनाव मुक्त हुनुहुन्छ। तपाईँले हरेक कामहरू गरेको ठाउँमा तपाईँले साबासी हुनुहुन्छ। हरेक मान्छेले तपाईँलाई नराम्रा कुराहरू केही भन्नुभयो भने पनि उहाँहरूलाई तपाईँले क्षमा दिनुहोस्, जे भने पनि उहाँलाई छोडिदिनुहोस्। नराम्रा सोच कहिल्यै नराख्नुहोस्, सकारात्मक सोच राख्नुहोस्।
भिड लिएर नहिँड्नुहोस्, सिङ्गल हिँड्नुहोस्, एक्लै हिँड्नुहोस् र सत्य प्रवाह गर्नुहोस्। र यसरी जसरी हेर्नुहोस्, अहिले अनन्त ठाउँहरूबाट आउनुभएका यी गङ्गा नदी एउटै भएर हेर्नुहोस्, एक भएर आउनुभएको छ। यहाँ एक शक्ति पूर्ण रूपमा महान बनेर आउनुभएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो तपाईँलाई सञ्जीवनी विद्याको पहिलो लेभल, हाम्रो सञ्जीवनी विद्याको हामीले 10औं लेभलसम्म हामीसँग साधना छ। यहाँले साधना गर्नका लागि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यहाँले आफूले पाइसकेको साधनाहरू पहिला आफ्नो जीवनमा तपाईँ आफू सफल हुनुहोस्, तपाईँ आफू पूर्ण हुनुहोस्, त्यसपछि मात्रै तपाईँले अरूलाई सिकाउनुहोला, अरूलाई बुझाउनुहोला। अब म तपाईँलाई फेरि एकचोटि एकदमै कसरी बस्ने भन्ने विषयमा म यहाँहरूलाई फेरि बताउँदैछु। यसरी आउनुहोस्, नदीतिर फर्कनुहोस्। फेरि कसैले भन्नुहोला नदीतिर खुट्टा किन फर्काएको, नदीतिर खुट्टा फर्काउनु हुँदैन, यो अन्यथा अरूहरूको कुरा नसुन्नुहोला। र यसरी ठ्याक्क यसरी बस्नुहोस्, यसरी खुट्टालाई यसरी राख्नुहोस्, सिधा यसरी राख्नु, यसलाई यसरी बङ्ग्याएर यता नराख्नुहोस्, पल्ट नराख्नुहोस्, यसरी राख्नुहोस्। त्यसपछि यहाँले यसरी जुन मैले अहिले सिकाएँ ओमलाई यसरी ओम लेख्नुहोस्, अनि ओम शक्ति ओम शक्ति ओम शक्ति ओम शक्ति, अनि यता पनि ओम लेख्नुहोस्, ओम शक्ति ओम शक्ति ओम शक्ति, यता पनि ओम लेख्नुहोस्, ओम शक्ति ओम शक्ति, उता पनि ओम लेख्नुहोस्, ओम शक्ति ओम शक्ति। त्यसपछि जमिनमा पनि ओम लेख्नुहोस्, अनि ओम शक्ति ओम शक्ति आफूतिर तान्नु, ओम शक्ति ओम शक्ति ओम शक्ति गरेर सबैतिरबाट यसरी ओम शक्ति ओम शक्ति आफूलाई लिनुहोस्। र यसरी हातलाई यति जति सक्दो माथि र टाउको यसरी राख्नुहोस्, यतिको ओम गुरुभ्यो नमः भनेर यही मन्त्रलाई 21 मिनटसम्म सक्नुहुन्छ भने 21 भन्दा बढी तपाईँले 51 मिनटसम्म पुर्याउन पनि तपाईँलाई केही फरक पर्दैन। तर 21 घटाउन पाउनुहुन्न र एक दिन पनि छोड्न पाउनु, यदि छोड्नुभयो भने तपाईँले केही पनि हुन्न। त्यसपछि यहाँ तपाईँका चक्रहरूमा यहाँ भाइब्रेसन हुन्छ, यहाँ तपाईँलाई अनौठो अनुभव हुन्छ, यहाँ चक्रहरू घुम्छन् कि तपाईँका सातै कुण्डलीहरू। तपाईँले नसोच्नुहोस् कि सात कुण्डली तेस्रो आँखा खोलिदिने, सात कुण्डली खोल्ने यसरी एकै दिनमा यसरी खोल्न कसैले पनि सक्दैन। यो यसमा भ्रममा नपर्नुहोस्, सत्मार्गमा हिँड्नुहोस् र आफू मिहिनेत गर्नुहोस्, आफू पूर्ण हुनुहोस्, सफल हुनुहोस्। जय सेती नाते गङ्गे, हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव। जय श्री हरि। शरणागति। यहाँहरूलाई मैले आज विशेष किसिमको एउटा ध्यान सिकाएँ, त्यसको लागि एकदमै सिकिदिनुहोस्, हेरिदिनुहोस् र तपाईँले ज्ञान लिइदिनुहोस्, ज्ञानी बनिदिनुहोस्, समाज समृद्ध आफै बन्छ। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। शरणागति।